बुद्ध कुलुङ र सुस्मा कुलुङ उहाँहरू बेलबारीको हुनुहुन्छ र उहाँ अहिले हाल अमेरिकामा हुनुहुन्छ। कुलुगुस्खम भवन निर्माणको लागि उहाँहरूले अहिले 50,000 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। वास्तवमा भन्ने हो भनेदेखि उहाँहरूले जुन किसिमको मद्दत गर्नुभएको छ यो एउटा इतिहासको पानामा रहने कुरा हो। कुलुगुस्खम भवन निर्माण समितिका अध्यक्ष सूर्य कुलुङ, त्यस्तै गरी कोषाध्यक्ष अनिता तामुचा कुलुङ, उहाँहरू दुवैजनाले यो रकम स्वीकार गरिसक्नु भएको छ, उहाँहरूले लिइसक्नु भएको छ। यो जुन किसिमको मद्दत गर्नुभएको छ तपाईँको परिवारको तर्फबाट, यसको लागि हामी हृदयदेखि नै यहाँहरूको परिवारप्रति हार्दिक आभार प्रकट गर्दै विशेष गरेर यो सहयोग गर्ने एउटा चाहना कसरी यो निर्णयमा पुग्नुभयो थोरै?
अब यो निर्णयमा चाहिँ अब कुलुङ अब यो भवन बनिरहेछ नि हैन, यो अब कुलुङ समुदायको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो हैन। यो अब हाम्रो जस्तै अब यो संस्था चाहिँ अरूको घर भाडामा लिएर बसिरहनु भएको छ भने हैन, आफ्नै भयो भने धेरै राम्रो हुन्छ हैन। त्यो अब धेरै त होइन, अब जस्ट 50,000 हो हैन, थोरै सहयोगले अब धेरै उस होस् भन्नका लागि अब यसो सहयोग गरेको हो।
धन्यवाद। अब उहाँहरूले हामीलाई यति धेरै सहयोग गरेर कुलुङहरूप्रति एउटा माया दर्शाउनु भएको छ, यसले हामीलाई एकदम हौसला मिलेको छ। त्यसको लागि उहाँहरू परिवारलाई नै, बुद्धजी सम्पूर्ण परिवारलाई नै म हृदयदेखि नै कुलुगुस्खम भवन निर्माण समितिको तर्फबाट र सम्पूर्ण कुलुङहरूको तर्फबाट धेरै धेरै म आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। एउटा इँटादेखि लिएर माथि जति पनि हामीले लिँदैछौँ यसमा चाहिँ कसैले मसँग छैन होइन, मैले त दिनु पो सक्दिनँ भन्ने कुरा ह्युमिलिएसन फिलिङ कसैले नगरोस्, किनभने आफूसँग जे छ त्यो दिने हो। कसैले पैसा छैन भने श्रम पनि दिन सक्छ होइन, कसैले त्यहाँ आएर एकछिन उभिदिनु पनि सक्छ होइन। त्यसले पनि सम्बन्धित कुलुङहरूलाई पनि एउटा चाहिँ अब हाम्रो समुदायको भवन बन्दै रहेछ है भनेर आत्मबल बढेर जान्छ भन्ने हामीलाई लागेको छ। त्यसैले उहाँहरूले जस्तो सहयोगीहरू अझै पनि छिटोभन्दा छिटो आउनुहुन्छ भन्ने आशामा हामी बसिरहेका छौँ।
आदरणीय बुद्ध दाई बोबू चाहिँ हाम्रो पहिल्यैदेखि नै हरेक हामी अब बिरामी होस् या हरेक प्रकारका क्रियाकलापहरूमा उहाँले सहयोग गर्दै आउनु भएको छ। त्यस्तै गरी यसपालि झन् अब उहाँकै श्रीमती हाम्रो आदरणीय सुस्मा भाउजूले चाहिँ यहाँ कुलुङ भवन निर्माणका लागि 50,000 लिएर चाहिँ आज अहिले अब हस्तान्तरण गर्दै हुनुहुन्छ। यसमा कुनै धन्यवाद भन्ने शब्द नै छैन, हामी उहाँहरूप्रति निशब्द छौँ र पक्कै पनि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो, समग्र हामी लागि पऱ्यौँ भने हामीले यो छिटोभन्दा छिटो हाम्रो पक्कै पनि यो संरचना सम्पन्न पनि हुन्छ। र पक्कै पनि यो हाम्रो चाहिँ अब 25,000 घरधुरी, 25,000 कुलुङ घरधुरीको चाहिँ हाम्रो लगभग 2.5 लाख जनसङ्ख्याको चाहिँ यो एक भवन हो। र काठमाडौँ यो जस्तै हाम्रो राजधानी एउटा मुटुमै होइन यो चाहिँ भवन निर्माण हुँदैछ। यो पक्कै पनि हाम्रो कुलुङ समुदायको लागि चाहिँ एकवटा यो इतिहास नै भन्नुपर्छ। त्यसैले यसमा जो कोहीले पनि जे जति सकिन्छ होइन, आफ्नो जुन गच्छे इच्छाले भ्याएको होइन चाहिँ समग्रले हातमा हात साथमा साथ दिएर छिटोभन्दा छिटो हाम्रो यो भवन सुसम्पन्न पारौँ। भवनका लागि सुरुवात गरिएको लगभग एक वर्ष पुरा भर्खर भएर चाहिँ राउन्ड हुँदैछ। यति मध्येमा हामीले रकम पनि 50 लाख कटिसकेको छ। सँगसँगै जुन त्यहाँ निर्माणको लागि कार्यहरू पनि त्यहाँनिर अब अहिले धमाधम भइरहेछ। जस्तै दुर्भाग्यवश हामीले सकेभर अलिकति अस्ति हिउँदमै थाल्ने योजना थियो, तर पनि त्यतिखेर अब एउटा समुदायको चाहिँ सङ्घ जस्तो भएकोले गर्दाखेरि समग्र ठाउँबाट सबैको सल्लाह सुझाव अरूसँग छलफल गर्दै गर्दै गर्ने क्रममा यहाँसम्म आउँदाखेरि ठ्याक्कै यो असारबाट सुरुवात भयो। त्यसैले त्यो जस्तै जग खनिएकोमा चाहिँ पानी जम्मा हुने, अनि त्यसपछि अब त्यो पानी निकालिसकेर फेरि चाहिँ सुरुवात गर्न लाग्दाखेरि फेरि पानी परिदिने, ती त्यस्तो एउटा प्राकृतिक अब नै भन्नुपर्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ थोरै रफ्तारमा चाहिँ जान सकेको छैन। अहिले लगभग महाकुलुङको 4000 घरधुरी हामीले घुमेर आइसकेका छौँ। त्यस्तै गरी हामीले सुनसरीको लगभग 2500 3000 घरधुरी घुमिसकेका छौँ। त्यस्तै गरी अन्य जुन अब यहाँ खुम्बु क्षेत्र जस्तै पर्यटनको हिसाबमा चाहिँ माथि सोलुखुम्बुको नाम्चे, लुक्ला, त्यस्तै गरी खुम्जुङ अनि माथि फेरुजे, दिङमुजेसम्म हामी गयौँ। दुर्भाग्यवश हाइले गर्दाखेरि हामी माथि बिस क्याम्पसम्म जान सकेनौँ। त्यति हामीले घुमिसक्दाखेरि इभन कस्तो फिल हुन्छ भने जस्तै भारीहरू कसैले 5वटासम्म ग्यासको सिलिन्डरहरू त्यो त पक्कै रहरले त बोकेका होइनन् होला, त्यो त बाध्यताले बोकेका होलान्। र पनि हामीले एकछिन उहाँहरूलाई बिसाउन लाएर यी कुराहरू सेयर गरिएर चाहिँ हाम्रो यस्तो हुँदैछ भन्दाखेरि चाहिँ उहाँहरूको खल्तीमा 1 रुपियाँ पनि थिएन, तर पनि उहाँले चाहिँ त्यहाँका चिनेका व्यक्तिहरूबाट चाहिँ केही दिनको लागि सापटी लिएर हामीलाई 15,000 20,000सम्म पनि दिनु हुँदाखेरि चाहिँ एक प्रकारको त्यो भावुक पनि भइयो। जस्तै ती त्यस्तो पसिना पुछ्दै, ती त्यस्तो अब 4-5वटा सिलिन्डर ती त्यस्तो उकालो यतिको सानो बाटोमा बोक्न not a jokes होइन। त्यो भनेको चाहिँ उहाँहरू त्यत्रो आफ्नो रिस्कमा मोलिनु त केही न केही उहाँहरूको पनि आफ्नो बाध्यता नै होला। र पनि चाहिँ त्यसरी उत्साहित भएर दिनुहुँदा एक प्रकारको खुसीको आँसु पनि झऱ्यो। त्यतिखेर हामीलाई त्यो पनि महसुस भयो। हामी अध्यक्ष महोदय हुनुहुन्थ्यो, सँगसँगै हाम्रो सहकोष अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। त्यस्तै गरी गाउँ भेगमा जाँदाखेरि हामी आर्थिक अवस्थामा एकदमै निम्न भए तापनि वृद्ध बुढाबुढी वृद्ध बाबा आमाहरूको मैले भिडियो पनि ल्याएको छु। हामी केही दिनमा अलिकति पछि टाइम भएपछि अभियसली म त्यो चाहिँ अब सबै एक ठाउँमा जम्मा गरेर चाहिँ सार्वजनिक गर्ने पनि एकदम इच्छा पनि छ, किनकि भोलिका दिनमा फेरि त्यो दिन आउला नआउला होइन। त्यो भेटिराख्दा ससानो मैले फुटेज पनि लिएको छु। जस्तै खुट्टामा चाहिँ चप्पल थिएन, पुसको महिनामा थियो, हामीले महाकुलुङ घुम्दै गर्दाखेरि गाउँ भेग घुम्दै गर्दा खुट्टामा चप्पल थिएन, यति चिसो मौसम थियो र पनि उहाँहरूले चाहिँ त्यो सानो त्यो आयोनुनको प्याकेटमा चाहिँ ससानो त्यो प्याकेटभित्र चाहिँ उहाँहरूले 210 रुपियाँ, उहाँहरूले चाहिँ अब 100 रुपियाँ 50 रुपियाँ यस्तो राम्रोसँग चाहिँ उहाँहरूले प्याक गरेर राख्नुभएको पैसाहरू निकालेर चाहिँ दिनु हुँदाखेरि उल्टो हामीले दिइराखौँ जस्तो फिल पनि हुन्थ्यो। तर एक प्रकारले चाहिँ यत्रो एउटा अब देख्नुभएको छैन काठमाडौँ, सिर्फ सुन्नु मात्रै भएको, अब कहाँनिर संरचना यो निर्माण हुँदैछ भन्ने थाहा नपाउँदा एउटा हुँदैछ है भन्ने सुन्ने बित्तिकै पनि त्यति उत्साहितका साथ चाहिँ आशीर्वाद स्वरूप ती रकमहरू दिनु हुँदाखेरि चाहिँ पक्कै पनि उहाँहरू त्यति पोजिटिभ हुनुहुन्छ भने त अभियसली हाम्रो जति पनि 25,000 घरधुरीभित्रको कम्तीमा पनि 2जना 3जना हाम्रो देश विदेशमा हुनुहुन्छ होइन। त्यसैले अब सबैजनामा यो सूचना प्रवाह भएर चाहिँ हामीले त वास्तवमा भन्ने हो भने 25,000 घरधुरीबाट चाहिँ 2-2 हजार मात्रै निकाल्ने हो भने 5 करोड उठ्छ। त्यसैले अभियसली पनि हामी त यी यस्ता संरचना त हामीले अन्य संरचना पनि अझै पनि हामीले निर्माण गर्न सक्छौँ। तर त्यसमा सबैभन्दा के चाहियो भन्दाखेरि सकारात्मक सोच, एकता। किनकि यसमा चाहिँ जस्तै आलोचना पनि हुनुपर्छ, सहयोग पनि हुनुपर्छ, खबरदारी पनि हुनुपर्छ। सबैको एउटा कतिपयले खबरदारी पनि गर्नुभएको छ, सहयोग पनि गर्नुभएको छ, त्यसमा हामीले एकदमै पोजिटिभली लिएका छौँ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।